हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानल जब अपडेट नेपालमा। म मनोज मुखिया र साथीहरू प्रतिदिन जस्तै तपाईहरुको लागि आज पनि एउटा म कर्मचारी आवश्यकता सम्बन्धी सूचना लिएर आएको छु र यो सूचना चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ भर्खरै प्रकाशित गरेको छ। यसमा चाहिँ धेरै चाहिँ कर्मचारीहरूलाई चाहिँ माग गरेको छ। कुन पदमा चाहिँ कति कर्मचारी माग गरेको छ र शैक्षिक योग्यता कति कति हुनेछ, अनलाइन चाहिँ फार्म कसरी भर्ने, अन्तिम र दरखास्त दस्तुर चाहिँ कति कति बुझाउनु पर्ने हुनेछ, कसरी बुझाउने अनलाइन मोबाइलबाट र उमेरको हद चाहिँ कति कति रहेको छ, सम्पूर्ण विवरण चाहिँ यस भिडियोबाट म बताउने छु के कसरी गर्नुपर्ने हुनेछ। र साथीहरू भिडियोलाई सुरुबाट चाहिँ अन्त्यसम्म हेरिदिनु होला। र यो सूचना चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ भर्खरै प्रकाशित गरेको छ 9 महिना 1 गते। र यो चाहिँ सेवा चाहिँ करार सेवामा पदपूर्ति गर्नुपर्ने सम्बन्धी चाहिँ सूचना रहेको छ। नेपाल विद्युत प्राधिकरणमा रिक्त रहेका प्राविधिक सेवातर्फका तह तेस्रो, चौथो, पाँचौँ र सातौँका तफसिल बमोजिमका विभिन्न पदहरूमा खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति नभएसम्म करार अवधि नवीकरण नहुने गरी बढीमा 1 वर्षका लागि करारमा कर्मचारी भर्ना गर्नुपर्ने भएकोले करारमा कर्मचारी चाहिँ भर्ना गर्ने सम्बन्धी कार्यविधि 2078 बमोजिम तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा www.nea.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ। सबैभन्दा पहिला अधिकृत स्तरका 2078-79 1 नम्बरमा यहाँ करार सेवामा चाहिँ पद चाहिँ इन्जिनियरको रहेको छ सातौँ तहको लागि। सेवा चाहिँ प्राविधिक समूह इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकल रहेको छ। पद सङ्ख्या चाहिँ 22 जना माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि यहाँ 2 नम्बरमा चाहिँ सबै चाहिँ करारमा रहेको छ। इन्जिनियर चाहिँ सातौँ तहको लागि प्राविधिक समूह चाहिँ मेकानिकल र यसको पद सङ्ख्या चाहिँ 3 जना माग गरेको छ र शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। 3 नम्बरमा इन्जिनियर र तह चाहिँ सातौँ, सेवा चाहिँ प्राविधिक र यसको समूह चाहिँ सिभिल इन्जिनियरको लागि रहेको छ। उपसमूह चाहिँ सिभिल, पद सङ्ख्या चाहिँ 11 जना। शैक्षिक योग्यता चाहिँ सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि 2078-79 यहाँ 4 नम्बरमा सातौँ तहको सर्भे अधिकृत, यहाँ सातौँ तह प्राविधिक सिभिल चाहिँ समूह अन्तर्गत यहाँ उपसमूह चाहिँ सर्भे। त्यसपछि यहाँ पद सङ्ख्या रहेको छ 2 जना र सर्भे वा जियोम्याटिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि यहाँ 5 नम्बरमा चाहिँ त्यस्तै कम्प्युटर इन्जिनियरिङ र यसको माग सङ्ख्या चाहिँ 2 जना रहेको छ। कम्प्युटर इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि यहाँ 2 नम्बरमा रहेको छ सहायक स्तरतर्फ लागौँ। पद चाहिँ सुपरभाइजरको पाँचौँ तह, सेवा प्राविधिक समूह इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकल। यहाँ 1 नम्बरमा चाहिँ रहेको छ यहाँ प्रादेशिक क्षेत्र विराटनगर, पद सङ्ख्या 10 जना, जनकपुर 8 जना, बागमती 9 जना, गण्डकीमा 4 जना, लुम्बिनीमा 10 जना र कर्णालीमा 9 जना र त्यसपछि सुदूरपश्चिममा चाहिँ 8 जना। र यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैको यहाँ खमा चाहिँ पद सुपरभाइजरको पाँचौँ तहको सेवा प्राविधिक र समूह मेकानिकल उपसमूह। त्यसपछि यहाँ करारमा चाहिँ रहेको छ प्रादेशिक क्षेत्र विराटनगरमा 1 जना, बागमतीमा चाहिँ 7 जना, गण्डकीमा 6 जना र यसमा चाहिँ शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि यहाँ नोट रहेको छ परीक्षाको किसिम, संक्षिप्त सूची, कमा अन्तर्वार्ता, गमा संक्षिप्त सूचीमा पर्न सफल भएका उम्मेद्वारहरूलाई चाहिँ मात्र अन्तर्वार्तामा समावेश गरिनेछ। परीक्षा दस्तुर चाहिँ अधिकृत स्तर तह 7 को लागि 1000, तह 5 का लागि रु 800, चौथो तहका लागि रु 700 र तेस्रो तहको लागि रु 600 लाग्नेछ। उमेर चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा अधिकृत स्तर तह सातौँको पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको, तर महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननाघेको। सहायक स्तरतर्फ चाहिँ तह तेस्रो, चौथो र पाँचौँका पदमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, तर महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित बमोजिम उम्मेद्वार हुन अयोग्य नभएको हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ यहाँ 2078 साल मङ्सिर 15 गतेसम्म रहेको छ। तलब सुविधा र सेवाको शर्त चाहिँ यहाँ नेपाल विद्युत प्राधिकरणको नियमअनुसार हुनेछ। त्यसपछि यहाँ कार्य गर्नुपर्ने स्थान अधिकृत स्तरका पदहरूको लागि नेपाल राज्यभर, सहायक स्तरका पदहरूको लागि आवेदन फारम बुझाउने प्रादेशिक कार्यालय अन्तर्गतका विभिन्न कार्यालयहरूमा। पदले गर्नुपर्ने कामहरू, सम्बन्धित सेवा समूह र उपसमूहले गर्नुपर्ने कार्यहरू। विज्ञापन रद्द भएको चाहिँ अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। त्यसपछि यहाँ रहेको छ अपलोड गर्नुपर्ने कागजातहरू। के के चाहिँ तपाईहरूले कागजात फारम भर्नुपर्दा बुझाउनु पर्ने हुनेछ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, चारित्रिक प्रमाणपत्र, वैदेशिक यहाँ शिक्षण संस्थाबाट प्रमाणपत्र पाएका उम्मेदवारहरूको हकमा समक्षता तथा अधिकृत स्तरका electronic, mechanical, civil survey, computer engineering जस्ता पदका लागि नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्र लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थान PDF फर्ममा अपलोड गर्नुपर्नेछ। उम्मेदवारहरूले आफ्नो फोटो चाहिँ नागरिकताको प्रमाणपत्र, दरखास्त तथा स्थानीय बासिन्दाको हकमा सम्बन्धित क्षेत्रमा बसोबास गरेको प्रमाणपत्र रक्स्यान गरी JPG format अथवा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। अनलाइन प्रणालीबाट दरखास्त फारम भर्ने चाहिँ तरिका म बताइरहेछु, यहाँ दिएछ। प्राधिकरणको वेबसाइट www.nea.org.np भित्र अनलाइन एप्लिकेसन मेनुको कन्ट्याक्ट मेनुमा क्लिक गरेपछि देखिने स्क्रिनमा विन्डोको टप राइट कर्नरको न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्नेछ। उम्मेदवारले न्यू रेजिस्ट्रेसनमा आफ्नो आधिकारिक इमेल आइडी राखी सोमा उल्लेख भएका सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुनेछ। यसरी विवरणहरू भरिसकेपछि फारमको अन्त्यमा रहेको रेजिस्टर बटनमा क्लिक गर्नुपर्नेछ। यसरी रेजिस्टर बटनमा क्लिक गरे पश्चात उम्मेदवारले राखेको इमेल एड्रेसमा प्राप्त हुने भेरिफाई your email address बटनमा क्लिक गरी टाइप ए न्यू पासवर्डमा क्लिक गरी आफूले सम्झन सजिलो हुने गरी पासवर्ड राख्न सक्नेछ। यसरी प्राप्त गरेको इमेल एड्रेस, एप्लिकेसन आइडी र पासवर्डको प्रयोग गरी लगइन your एकाउन्टबाट उम्मेदवारले लगइन गरी दरखास्त फारम भर्न सक्नेछ। त्यसपछि परीक्षा दस्तुर बुझाउने तरिका चाहिँ उम्मेदवारले सम्पूर्ण विवरण भरी सकेपछि शुल्क भुक्तानी ट्याबमा क्लिक गर्नुपर्नेछ। पेमेन्ट ट्याबमा देखिने पेमेन्ट वालेटहरू मध्ये कुनै एक भुक्तानी सेवा प्रदानबाट तोकिए बमोजिमको परीक्षा दस्तुर बुझाउन सक्नेछ। साथै प्राधिकरणको वेबसाइट www.nea.org.np बाट लगइन गरी अनलाइन एप्लिकेसन भर्न कठिनाई पर्न गएमा उम्मेदवारहरूले तफसिल बमोजिमको लिङ्कको प्रयोग गरी सोझै अनलाइन फारम भर्न सक्नेछ। साथीहरूले म चाहिँ यहाँ डिस्क्रिप्सनमा त्यसको लिङ्क दिँदैछु विज्ञापनका लागि। युजर आइडी बनाई लगइन गरे पश्चात फारम भर्ने तरिका चाहिँ तथा अनलाइन मार्फत परीक्षा दस्तुर बुझाउने विधि सम्बन्धी विस्तृत विवरण तपाईँहरू चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। ल साथीहरू, यो जानकारी तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट राखिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला र आगामीको दिनमा यस्तै नयाँ नयाँ जब नोटिफिकेसन सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको जय होस्।